अहिले अब वर्तमान सरकारले 100 बुँदे कार्यक्रम जुन घोषणा गरेको छ, यो समग्रमा धेरै राम्रो छ र व्यापारी हकहितको लागि र देशको अर्थतन्त्रलाई राम्रो बनाउनलाई यसले यो अगर कार्यान्वयन भयो भने व्यापारीहरूको लागि र जनताको लागि धेरै राम्रो हुनेछ भन्ने विश्वास सहित।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। सरकारले सार्वजनिक गरेको 100 बुँदे शासकीय सुधारका कार्ययोजना कार्यान्वयन हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
धन्यवाद। म धनबहादुर काफ्ले, नेपाल औषधि व्यवसायी सङ्घ कोशी प्रदेशको अध्यक्ष। अहिले मैले कोशी प्रदेश एफएनसिसिआई कोशी प्रदेशको 8औं अधिवेशनमा वस्तुगत तर्फको वस्तुगत सदस्यको रूपमा आफूलाई उम्मेदवारको रूपमा उभ्याएको छु। औषधि व्यवसाय मानव जीवनसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने औषधि जस्तो संवेदनशील वस्तुलाई एउटा ठुलो एफएनसिसिआईको ठुलो प्लेटफर्ममा लगेर औषधिको सम्पूर्ण व्यवसायीहरूलाई, प्रदेशभरिका सम्पूर्ण व्यवसायीहरूलाई औषधिको सहज पहुँच पुर्याउने उद्देश्य छ।
नमस्कार, धन्यवाद है। म विराटनगर हार्डवेयर सङ्घको अध्यक्ष प्रमोद जिन्दल। होइन, अहिले अब वर्तमान सरकारले 100 बुँदे कार्यक्रम जुन घोषणा गरेको छ, यो समग्रमा धेरै राम्रो छ र व्यापारी हकहितको लागि र देशको अर्थतन्त्रलाई राम्रो बनाउनलाई यसले यो अगर कार्यान्वयन भयो भने व्यापारीहरूको लागि र जनताको लागि धेरै राम्रो हुनेछ भन्ने विश्वास सहित हामी निजी क्षेत्र धेरै उत्साहित भएका छौँ र आगामी दिनहरूमा यो कार्यान्वयन हुँदै जाँदा आउने विभिन्न किसिमका परिस्थितिहरूको लागि व्यापारी हामी निजी क्षेत्रहरू एकदम अगाडिदेखि नै अहिले हामी प्रिपेयर भएर काम गर्न लागि परेका छौँ र आशा गरौँ यो 100 बुँदे जुन सरकारले ल्याएको प्रतिबद्धता छ, यो पूर्ण कार्यान्वयन हुन्छ भन्ने मलाई विश्वास छ।
नमस्ते, म अनिल चाडा, मोरङ उद्योग व्यापार सङ्घको उपाध्यक्ष। अब हालै मात्रै रासपाको सरकार पूर्ण बहुमतले र 2/3 मेजोरिटीकै हिसाबमा चाहिँ एउटा 100 बुँदे कार्ययोजना अगाडि सारेका छन्। त्यसलाई चाहिँ हामी मुख्य रूपमा शासकीय सुधार, सेवा प्रवाह गर्नेमा सुधार र परिणाममुखी शासनको रूपमा हामी लिएका छौँ र यो कार्यान्वित हुनुमा काम गर्दाखेरि अब आउने अप्ठ्याराहरू आफ्नो ठाउँमा होला, तर सरकारको सोच एकदमै राम्रो छ। त्यसले चाहिँ एउटा प्रस्थान बिन्दुको रूपमा हामी यसलाई लिएका छौँ। डेफिनेटली यो हाम्रो सरकारले एउटा 2/3 मेजोरिटी भएको हुनाले यो काम गर्न सायद त्यतिको अप्ठ्यारो नहोला, हुँदैन होला, तर काम गर्ने बेलामा अब कतिपय ऐनहरू पनि परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि जनताले पूर्ण म्यान्डेट दिएको अवस्था छ र बालेन सरकारले जुन प्रकारले अहिलेसम्म जुन क्रियाकलापमा जुन प्रकारले अग्रसरता देखाइरहेका छन्, त्यो चाहिँ एकदमै स्वागतयोग्य हो। जनताले धेरै चाँडो चाहिँ महसुस गर्ने नै छन्। सुधारका विषयहरू जुन बेथितिहरू थियो विभिन्न निकायहरूमा, मालपोतमा, तपाईँको यातायातदेखि लिएर सरकारी अफिसेसहरूमा जुन प्रकारको बेथिति थियो, त्यो चाहिँ अब परिणाममुखी हुने नै हो। कर्मचारीहरूको पनि सहयोग बढेको हामीले महसुस गरेका छौँ। कर्मचारीहरू पनि, सरकारी कर्मचारीले पनि सरकारले उत्तिकै सहयोग गरिरहेछ, जनताले पनि म्यान्डेट दिएकै अवस्था छ। अब हामी प्राइभेट सेक्टर पनि सरकारसँग कानमा कान मिलाएर अगाडि बढ्नेछौँ र यो अहिले सयमा सय नै पुरा हुन्छ भन्दा पनि मिहिनेत धेरै नै भइरहेको छ सरकारमा। अब युवा पुस्ताहरू सरकारमा आइसकेपछि अहोरात्रि उहाँहरूले एउटा बिडा लिए उठाएका छन्, एउटा जिम्मेवारी लिएका छन्। पक्कै पनि सबैको साथ सहयोग भयो भने उनीहरूले यो कुराहरूलाई, आफ्नो योजनाहरूलाई एउटा रूप असल मृत के अरे एउटा जीवित रूप दिने नै हो। र I think सबै नभए पनि धेरै हदसम्म एउटा अनुभूति हामीलाई हुने नै हो।
नमस्ते, म अनुपम राठी, मोरङ उद्योग व्यापार सङ्घको अध्यक्ष। अहिले बनेको नयाँ सरकारप्रति हामी एकदम विश्वस्त छौँ। हामीलाई विश्वास छ कि अहिले बनेको नयाँ सरकारले पक्कै पनि देशको प्रगति उन्नतिको लागि, अर्थतन्त्रलाई अगाडि बढाउनुको लागि पक्कै पनि नयाँ नीतिहरू लिएर आउनेछन् र पछि भएका केही त्रुटि पनि नीतिहरूलाई पनि सच्याउँदै र समग्र सबै कुरालाई बुझेर आफ्नो कामकाजलाई अगाडि बढाउनेछन्। हामीले अब नयाँ सरकारलाई पत्याउनै पर्ने हो। उहाँहरूले आफ्नो जुन 100 बुँदे अहिले कार्ययोजना लिएर आउनुभएको छ, पक्कै पनि अब जुझारु सरकार छ, एउटा नयाँ जेनेरेसनको सरकार छ हामी भन्न सक्छौँ र उहाँले आफ्नो काम काजहरू राम्ररी गर्न सक्नुहुन्छ भन्ने त्यसप्रति हामी एकदम विश्वस्त छौँ।